बाबा आमाले मायाले हुर्काएकी छोरी नगर्नुपर्ने मान्छेलाई विश्वास गरेर मरी। विश्वासको के नै कुरा गर्नु यहाँ, दुनियाँ नदेखेको बच्चालाई छोडिँदैन जहाँ। आफूले नचाहेको सानो कुरा हुँदा हाम्रो दिन बिग्रिन्छ। कसैले त्यति सजिलै आफ्नो जिन्दगीसँग खेल्दा हामीलाई सम्झेर लाग्ने भन्दा बढी पीडा त पक्कै हुन्छ। सानो कपडा होइन, तिम्रो सोच हो। अँध्यारो समय होइन, तिम्रो नियत हो। अन्जान या रगतको के नै कुरा गर्ने यहाँ, घरमै सुरक्षित नहुँदा अरूले बचाएका छन् त्यहाँ। आमा बहिनीको गाली पाउँदा पिट्न मार्न तयार हुने यिनी, तर कसैलाई एक्लै देख्दा मौका भनेर उफ्रिने तिनी। बिचरा भनेर पीडितलाई कति दया मात्र देखाउँछौ, कहिले आफ्नै सम्झेर उनलाई मायाले हेरेछौ? परिवारले न्याय भनेर कति कुर्नु, छोडेर गइसकेकी आफ्नीको हत्यारा आँखा अगाडि कति हेर्नु? किन सुरक्षित छैनन् हामी त्यहाँ? महान चाड भनेर पुजिने यिनै हुन् जहाँ। कि त बुझेर सुध्रिन्छन् कि त डरले, बाँचिरहेका छौँ हामी न्यायमाथिको भरले।
Every 6 hours a woman is raped in Nepal and only 1% of the aggressions end in the sentence. The number of reported rapes has increased by 256% in the past decade. Only 10% sexual assault is reported. Almost 97% spend a single day in jail. अहिलेको विषयवस्तुमा एकदम रिलेटेड यो कविता चाहिँ बहिनीले लेखेकी।
बाबा आमाले मायाले हुर्काएकी छोरी नगर्नुपर्ने मान्छेलाई विश्वास गरेर मरी।
नगर्नुपर्ने मान्छेलाई विश्वास गरी मात्रै नि के भन्नु सबैलाई। यो एकदम सिरियस टपिकमा गयो कि म खालि सिरियस त सिरियस नै कुरा गरेँ जस्तो लाग्छ, तर धेरै जसो कमेडीमै हुन्छु। मेरो सोचाइ नै ह्याप्पी ह्याप्पी मुडमा भइरहेको हुन्छु, खालि यस्तै त्यही कुरा सिरियस बनाइदिन्छ। अब यो पोइम सुनिन्जेल त म सिरियस भएँ, let us suppose होइन, मान्छे धेरै हुन्छ नेपालमा, धेरैले कमेन्ट समेन्ट नै हान्छ, आवाज रोडमा पनि तात्छ, हामी पनि तात्छौँ, हामी पनि रोडमा उफ्र्यौँ। तर रियल फ्याक्टको कुरामा जाऊँ, कसरी रोक्न सकेका त नि हामीले? कसले रोक्न सकेका? कहाँ चाहिँ रोकिया छ? कुन ठाउँमा भएको छैन? यो कुरो बुझ्दिनँ कि के गरेर रोकिन्छ त नि? लड्न सिक्नुपर्छ कि के हुन्छ? कि नारीहरूले लड्न सिक्नु पऱ्यो, छोरी चेलीहरू फाइट ब्याक गर्न सक्नुपर्ने हुनु पऱ्यो। लडेर नै हुने हो कि अरू केही उपाय छ कि यसको? मान्छे अब बुद्धि नभएको भनौँ भने नेपालमा एसिड अट्याक, रेप, दाइजोको न्युमा मार्ने, डक्टर इन्जिनियर पाइलटहरूले पनि गरिरहेछ है। दाइजोको न्युमा इभन डक्टरले मर्डर गरेको केस छ नेपालमा। अरूको कुरा के गर्नु, मान्छे पढेर मात्रै हुन्छ, बुझ्छन् समाज, नपढेर यो भएको भन्नुहुन्छ भने युरोप अमेरिकामा रेप हुँदैन भन्नु पनि मिल्दैन, जतासुकै छ। यो रोक्नलाई मृत्युदण्डले रोकिन्छ जस्तो लाग्छ धेरैलाई। होला खाडी मुलुकतिर हेर्ने भने मृत्युदण्डले गर्दा त्यहाँ केटीलाई जिस्काउन पनि डराउलान्, त्यो आफ्नो ठाउँमा छ। तर त्यहाँ पैसाले छुट्ने पनि त धेरै हुन्छ। युरोप अमेरिकाकै हेर्नुहोस्, म्याक्सिमम् रेप केस पैसामै सिद्धिन्छ, पैसाकै कुरोमा सिद्धिन्छ। नेपालको कानुन त झन् हेर्नुहुन्छ भने मान्छे मार्नेहरू, रेप गर्नेहरू सबै खुल्ला खुल्ला हिँडिरहेको हुन्छ। जो चाहिँ पैसा छैन, जो पहुँच छैन, पावर पनि छैन, केही पनि छैन, त्यो मान्छे मात्रै जेलमा हुन्छ। चाहे रेप गरोस् नगरोस्, रेप केसमा झुटो केसमा हालोस्, त्यो मान्छे त्यहीँ जेलमै हुन्छ। पैसा चाहिन्छ नेपालमा जेलबाट निस्किनलाई, पावर चाहिन्छ निस्किनलाई। रियलै केस होस् फरक पर्दैन, निक्लिन्छ। र यो रेपमा मर्डर भन्नु आयो फेरि, रेप केसमा फाँसी नै सधैँ जति माग गरिरहेछ नि, योमा चाहिँ म एग्री गर्दिनँ है। तर किनभने फाँसीको सजाय हुने बित्तिकै जो रेप असली रेपिस्ट हुन् तिनीहरूलाई हुन्छ भन्ने जस्तो लाग्दैन, तिनीहरूलाई पनि होला। त्योभन्दा बढी चाहिँ फेक केसकाहरूलाई सिधै ह्याङ हुन्छ कि।
अलिक पावरवाला अलिक पैसा भएकोवालाको रेप केस छ भने एउटालाई च्याप्पा समात्यो, झुन्डाइदियो, सिद्धिगयो, केस निप्टियो। त्यो जति सजिलै केस निप्ट्यो पनि केस मान्छे मरिसकेपछि भुत्रो त्यो केस अगाडि रेपिस्ट त्यही हो, मरिसक्यो भने सिद्धियो। यस्तो गर्छन् जस्तो लाग्छ है। र कसैलाई पनि अर्कालाई डेथ सेन्टेन्स दिने, अर्कालाई मर्ने चाहिँ मार्न पाउने सजाय दिनु चाहिँ कसैको पनि हातमा दिनु मिल्छ जस्तो चाहिँ लाग्दैन। मान्छे मार्ने अधिकार कुनै कसैको हातमा, कसैको सिग्नेचरको भरमा मान्छे मार्न अधिकार चाहिँ दिनु हुन्छ जस्तो चाहिँ लाग्दैन। जे पनि बिक्ने देशमा एउटा जज बिक्नु के ठुलो कुरो भयो र जस्तो लाग्छ। मेरो व्यक्तिगत विचार त्यही कवितासित जोडेको भएर भन्दैछु। र अर्को के भने, चाहे वारी होस् या पारी, चाहे वारी होस् या पारी, जिन्स होस् या सारी, एक्लै हिँड्नै नमिल्ने नारी, कोही भन्छ बोझ कोही ठान्छ जिम्मेवारी। यो वारी पारी यो समस्या जुन गन्जगोलको छ नि, मैले यो पोएम्समा लेखेँ होइन, अहिले यत्तिकै भन्दैछु यही पोएमसितको कुरा। नारी चाहिँ मान्छेले चाहिँ जबसम्म छोराछोरी एउटै तरिकाले हुर्काएँ भनेको मतलब चाहिँ के कन्सेप्ट बुझ्छ भने, छोरीलाई राति हिँड्न दिने, जाँड रक्सी चुरोट खायो भने बाल्न दिने, त्यहीलाई चाहिँ छोराछोरी एउटै तरिकाले हुर्काएको भन्ने धेरैको सोच हुन्छ नि। अनि जहाँ पनि डुल्न दिने, यही सोचलाई मात्रै छोराछोरीलाई इक्वल गरेको भन्छन्। त्योलाई म इक्वालिटी भन्दिनँ है, त्यो छोराले गरे पनि रोक्नुपर्ने हो, छोरीलाई मात्रै होइन। र त्यो गर्दैमा छोराछोरी बराबर गरेको मान्दिनँ। छोराछोरी बराबर गरेको मान्नलाई सानैबाट फाइट खेल्नलाई लागि जेसित पनि लड्न दिनु पर्यो, आफ्नो लडाइँ लड्न दिन सक्नु पर्यो। त्यो मात्रै होइन, केही भारी काम घरमा पनि छोराछोरी दुइटै छ भने भारी काम लाउँदा छोरा लाउँछ नि, अनि भन्छ यो त छोरी हो भन्नलाई चाहिँ छोराछोरी एउटै तरिकाले हुर्काउँछ। छोरीले त्यो कामै नलाउनुको मतलब यसले सक्दिनँ भन्ने सोच पहिल्यैदेखि त छ त, समान होइन भन्ने सोच आफैलाई छ भने कताबाट त्यो हुन्छ। त्यस्तै होइन, अब छोराछोरी घरमै भएकोमा पनि अर्को कुरा पनि सोच्नुहोस्, घरमै मात्रै नि भन्दिनँ, पुरा खानदानकै कुरा पनि सोच्नुहोस्। आफ्नै घर वरिपरि जतासुकै हेर्नुहोस्, छोरीहरूले भनेको खाना पकाउन, कपडा सपडा धुन, भाँडा माझ्न इत्यादि कुरा चाहिँ जानेकै हुनुपर्छ, बस्ने संस्कार जानेको हुनुपर्छ यताउति त्यो कुरा सानैदेखि भन्छन्। छोराहरूलाई त्यो भन्दैन, मतलब पनि हुँदैन। प्लस छोराहरू चाहिँ रोयो भने छोरा मान्छे भएर रुन्छस् भन्ने हुन्छ, सानैबाट हुन्छ, त्यही कुरा दिमागमा हालिन्छ, हुन्छ नि, रुनु हुन्न, धैर्य गर्नुपर्छ, हामी लड्नुपर्छ भन्ने कन्सेप्ट, जति जे भयो नि चुप लाएर बस्नुपर्छ, सहनुपर्छ भन्ने छोरालाई हुन्छ, छोरीलाई भनेको रुनु हुन्छ, यहीँ हुन्छ कि त्यो सिकाउने नि त्यही हुन्छ, सिक्ने पनि त्यही हुन्छ, बुझाउने पनि त्यही हुन्छ, बुझ्ने पनि त्यही हुन्छ, सानैबाट सबैलाई त्यही हुन्छ। अनि यही कन्सेप्टमा मान्छे हुर्केर कस्तो हुन्छ त, इक्वल कताबाट हुन्छ? यही कन्सेप्टले माथि गएर जति डिफ्रेन्स गर्दिनँ भने नि मान्छेले डिफ्रेन्स गरेकै हुन्छ, भएकै हुन्छ, जतिसुकै गफ हान्नुहोस्। नेपालमा मैले म्याक्सिमम् थाहा पाए अनुसारकै है डिफ्रेन्स भएकै देखिरहेको छु, जहाँ पनि हुन्छ, नहुने, किनभने हामीलाई पनि सोचमा हुन्छ, किनभने हामी पनि सानोबाट त्यस्तै तरिका त छ। धेरैले अझै पनि महिलालाई बचाउनुपर्छ, महिलालाई बचाउनुपर्छ भन्ने कन्सेप्टमा जान्छ कि यो कन्सेप्टमा जाँदैन कि महिला आफैले बचाउन सक्ने हुनुपर्छ भन्ने कन्सेप्ट कसैलाई पनि छैन। सबैले के छ, महिलालाई कसरी बचाउने, यिनीहरू कमजोर छन्, उनीहरूले बच्नै सक्दैनन्, उनीहरूले केही गर्नै सक्दैनन् भन्ने त छ त। अझै कसरी इक्वालिटी भयो, कसरी महिलाले अधिकार पायो त, महिला कसरी स्ट्रङ हुन्छ भन्नेमा कसैलाई मतलबै छैन कि फिमेल चाहिँ स्ट्रङ हुन्छ भन्ने नै छैन, सिधै बचाउनुपर्छ। त्यो कुनै गुडिया सुडिया भएको छ त्यसलाई चाहिँ भाँचिन्छ, खसेर फुट्छ जसरी प्रोटेक्ट गर्ने यस्तै सोचमा छ। भयो, अरू धेरै बोल्न चाहिनँ, कुरा जति बोले नि उति तन्किन्छ। यही कविता मै सिद्धाउन खोजेँ, बहिनीको कविता हेर्नुहोस्, त्यही भन्दै बाई। रेप भिक्टिमहरूलाई चाहिँ दया माया सहानुभूति त्यो मात्रै फालाफाल हुन्छ मान्छेको, होइन। हरेक एसिड अट्याक भिक्टिमको भिडियो हेरेको थिएँ मैले हिजो, इन्डियाको, नेपालको। अनि म ठिस भएँ कि त्यो हेरेपछि मलाई दङ्ग परेँ। एकदम हँसिली खुसिली रमाइलो मान्छेले त्यो भिक्टिम भनेपछि ए रोनी कराउने गरेर बसेको हुन्छ, कन्सेप्ट त्यस्तै हालिदिएको छ, मिडियाले त्यही देखाउँछ, त्यही नै हुन्छ सोच। उनीहरूको पनि त लाइफ छ नि यार, त्यही टेन्सन मात्रै लिएर बसिरहेको हुन्छ र जतिखेर। त्यो मैले जसको हेरेँ त्यो डकुमेन्ट्री, के लेडिजको थियो नाम बिर्सेँ, जस उनको चाहिँ मान्छे बडा स्ट्रङ के, पर्सनालिटी एकदम स्ट्रङ लाग्यो। त्यो भएको छ नि आफूमा, त्यो भएको कारणले म चाहिँ सानो भइनँ, म पछाडि परेँ। त्यसलाई देखाउनलाई भए पनि मैले यो यही कन्सेप्ट सम्बन्धी दिपिकाले नि फिल्म खेलेको थियो होइन, त्यसलाई देखाउनलाई भए पनि त त्यसैलाई सोचेर त्यसलाई देखाउँछु मात्रै भनेर त गर्ने होइन उसले। जस आफ्नै लागि ऊ आफू खुसी भएर आफ्नो खुसीले जे गर्न चाहन्छ गर्छ। कसैको सहानुभूति ए दया माया छिछि दूर दूर पनि चाहिएन, दया माया पनि चाहिएन। नर्मल ह्युमन बिङलाई जस्तो व्यवहार गर्छ त्यस्तै नर्मल चाहियो कि नर्मल। हामीले सहानुभूति मात्रै होइन 24 घन्टा त्यो चाहियो होइन, त्यो पनि अति हो, त्यो नि हेपेकै हो जस्तो मेरो विचार आउँछ। धेरैले कुरो चित्त नबुझ्ला बुझ्ला के छ है, छोडिदिउँ त्यो कुरो। आफू वरिपरि काहीँ यस्तो घटना भए सुने थाहा पाए रोकौँ, केस गरौँ, लडौँ। म त भन्छु म्याक्सिमम् पुलिस केससम्म पुग्नुभन्दा यस्तो घटना भएछ भने भिक्टिमले नै त्यही जो चाहिँ कल्प्रिट छ नि, जो चाहिँ दोषी छ नि, उसलाई चाहिँ त्यहीँ ठाउँको ठाउँ सिद्धाइदिए हुन्थ्यो कि। त्यो भए अरूसित मतलबै हुँदैन, त्यहाँभन्दा अगाडिसम्म सोच्नै पर्दैन, त्यहीँ सिद्धाइदिए कुरै सिद्धिन्छ। बरु एकचोटि रेप गऱ्यो भने अर्कोचोटि त्यसलाई रेप गरेर भाग्न खोज्यो मात्रै भने पनि, अथवा एसिड अट्याक गरेर भाग्न खोज्यो, त्यसमा त एसिड अट्याकमा त अलि नमिल्ला। पहिले मान्छे जिस्काइरहेछ भने कति अगाडिदेखि चाहिँ केही न केही हिन्ट त दिइरहेको हुन्छ नि त हरेक चिजमा, कि जिस्काइरहेको हुन्छ कि छुन खोजिरहेको हुन्छ, केही न केही त हुन्छ नि त। त्यो आफूलाई पहिलेदेखि मान्छेमाथि डर पैदा त भइसकेको हुन्छ नि, त्यो सबैलाई जानकारी दिनु पऱ्यो कि यो मान्छे यस्तो छ, अनि हल्का सेफ हुन्छ नि। सबैलाई नि दिनु पऱ्यो, आफू सेफ भएर नि हिँड्नु पऱ्यो, र हल्का केही पावर हुनु पऱ्यो आफूमा नि, आँट पनि हुनु पऱ्यो भित्रैदेखि नि, र बाहिर पनि। किन धेरैले चक्कु बोकेर हिँड्यो, पेपर स्प्रे बोको भन्छन्। म त्यो होइन, समात्यो इनकेस कसैले, त्यतिखेर पेपर स्प्रे कहाँ झिक्छ? कसैले एसिड छ्याप्थ्यो त्यतिखेर पेपर स्प्रे कहाँ झिक्न भ्याउँछ? चक्कु बोकेर हिँड्यो, हातमा चक्कु नै लिएर यस्तो तेर्स्यायो होला, ऊ चलाउन आउँदैन, शरीरमा पावर छैन, आँट पनि छैन भने त्यो चक्कु देखाउनुको के अर्थ? उतापट्टि एउटा च्यापै समातेर त्यही चक्कु चाहिँ आफैलाई तेर्साउला भन्नु हुँदैन। म धेरै यो केसहरूमा चाहिँ यस्तै यस्तै लाग्छ होइन। अब अस्ति कि हिजो एउटा 16 वर्षको केटीलाई चाहिँ प्रधानमन्त्री बनायो एक दिनको लागि, जस त्यहाँको यङै थिइन् प्रधानमन्त्री पनि। महिलालाई अगाडि बढ्नलाई त्यो सोचाइले हेल्प गर्छ। र उसको रसियानिरको त्यो मिनिस क्यापिटल भएको कहाँ रे, त्यहाँको पनि हेर्नुहोस् आन्दोलन पुरै महिलाले लिड गरिरहेछ कि, पुरै सडकभरि महिला तातेको छ, उनीहरू डरा छैन। म त्यो भन्छु, त्यहाँ चाहिँ समान अधिकार भयो कि त्यहाँ चाहिँ महिला जाग्यो। अन्त महिला जाग्दैन, जहाँ हुन्छ महिला अधिकार महिला अधिकार भन्छ, यो चाहियो भन्छ, ऊ चाहियो भन्छ, नियम कानुनमा मात्रै चाहियो भन्छ, रियल लाइफमा के छ त? शब्दै आएन है, सिद्धियो। त्यही कविता फेरि लगाइदिएँ म।
बाबा आमाले मायाले हुर्काएकी छोरी नगर्नुपर्ने मान्छेलाई विश्वास गरेर मरी। विश्वासको के नै कुरा गर्नु यहाँ, दुनियाँ नदेखेको बच्चालाई छोडिँदैन जहाँ। आफूले नचाहेको सानो कुरा हुँदा हाम्रो दिन बिग्रिन्छ। कसैले त्यति सजिलै आफ्नो जिन्दगीसँग खेल्दा हामीलाई सम्झेर लाग्ने भन्दा बढी पीडा त पक्कै हुन्छ। सानो कपडा होइन, तिम्रो सोच हो। अँध्यारो समय होइन, तिम्रो नियत हो। अन्जान या रगतको के नै कुरा गर्ने यहाँ, घरमै सुरक्षित नहुँदा अरूले बचाएका छन् त्यहाँ। आमा बहिनीको गाली पाउँदा पिट्न मार्न तयार हुने यिनी, तर कसैलाई एक्लै देख्दा मौका भनेर उफ्रिने तिनी। बिचरा भनेर पीडितलाई कति दया मात्र देखाउँछौ, कहिले आफ्नै सम्झेर उनलाई मायाले हेरेछौ? परिवारले न्याय भनेर कति कुर्नु, छोडेर गइसकेकी आफ्नीको हत्यारा आँखा अगाडि कति हेर्नु? किन सुरक्षित छैनन् आइमाई त्यहाँ? महान चाड भनेर पुजिने यिनै हुन् जहाँ। कि त बुझेर सुध्रिन्छन् कि त डरले, बाँचिरहेका छौँ हामी न्यायमाथिको भरले।